हेलो दर्शक नमस्ते साथीहरू, आज चाहिँ म आज राति राति गरेर दुवा हस्पिटलतिर जाने काम पर्यो, त्यही भएर म चाहिँ अहिले बाटोमा छु। म कहाँ कहाँ पुग्छु, अब के के गर्छु म तपाईहरुलाई देखाउँछु है त। ल हेर्दै गर्नु होला है साथीहरू। ल है साथी, म चाहिँ अहिले बाटोमा छु, अन्डरग्राउन्ड हुँदै गइरहेको छु। अहिले चाहिँ म ठ्याक्कै कहाँ पुगेँ भने ठ्याक्कै लामो मार्केट आएको छु, औसत गिल्लारीको मुनि मुनि गइरहेको छु। यस्तै छ साथी, के गर्नु अब विदेशमा गाह्रो छ हौ मलाई। ए ल साथी, बाटोमा गइरहेको छु। यो चाहिँ आकाशे ब्रिज हो, पुल। यहाँबाट चाहिँ म कता जान्छु भने सायद सिधै अझै तलसम्म जान्छु होला। यहीँबाट म अब राइटतिर लाग्छु। ल यहाँबाट चाहिँ म राइट लागेर ओह्रालो झरेँ। अब यहाँबाट चाहिँ हुँदै हुँदै हमद हस्पिटल जान्छु है साथी। म बाटोमा देखाउँदैछु। अहिले चाहिँ म ठ्याक्कै राइट छिरेर फेरि अन्डरग्राउन्ड भएर मुनि मुनि जाँदैछु। अब यो बाटो चाहिँ ठ्याक्कै मलाई पनि थाहा भएन भन्दा पनि यो बिन उम्रान हुँदै नै जाने हो। अहिले चाहिँ म कहाँ रहेछु, यो पुरानो एयरपोर्ट छेउमा पो पुगेछु साथीहरूलाई। यता छु है म अहिले। ल अहिले चाहिँ म बाटोमा गइरहेको छु, फेरि अर्को आकाशे ब्रिज आएछ। यस्तै छ साथी, विदेशमा के गर्नु, कतिखेर बिराम भइन्छ के भइन्छ। म नै बिराम चाहिँ भएको, खासै गाह्रो चाहिँ होइन, हल्का हल्का फुल्का एलर्जी आएर सतायो कि रातभरि। अब रात परिसकेको थियो, एकदम गाह्रो बनायो कि चिलाएको चिलाइ फेसमा आउँछ कि फेरि मेरो एलर्जी घामको हो कि, त्यही भएर। अनि आज चाहिँ हस्पिटल नगई चाहिँ रात कटाइँदैन होला जस्तो लागेर म चाहिँ अहिले ठ्याक्कै पुरानो एयरपोर्ट जाने बाटोमा आइसकेँ। ल ब्रिज माथिबाट चाहिँ पुरानो एयरपोर्ट जान्छ है साथी यसै चाहिँ। ल म चाहिँ अहिले फेरि अन्डरग्राउन्ड आइसकेँ। अहिले ठ्याक्कै म पुरानो सब्जी मन्डीतिर आइपुगिसकेँ साथी हो। यो दुवाको यो चाहिँ एकदम पुरानो बाटो है। यो म 2011तिर हिँड्दा पनि यस्तै पेन्टिङ कलर गरेको थिएँ। यो साइड साइडमा हेर्ने सेम यस्तै अहिलेसम्म यही कलर छ, जाएको पनि छैन। अन्डरग्राउन्डमा यस्तो राम्रो राम्रो नक्साहरू बनाएको छ। ल अब म यहाँबाट निक्लिन्छु है साथी हो, अनि कहाँ पुग्छु अब। ल साथी हो, अब चाहिँ म अहिले ठ्याक्कै यहाँ सफिया खलिफा भन्ने ठाउँ छेउमा आइपुगेँ साथी हो। अनि यता आउँदो चाहिँ दुवा कर्नेस देखिरहेछ ऊ तल, यो चाहिँ सिटी सेन्टर। अनि म चाहिँ अहिले यहाँ सफिया खलिफामा छु, यहाँबाट जान्छु। म चाहिँ आज हमद हस्पिटल जान्छु, कतारको गभर्मेन्ट सरकारी हस्पिटल, किनभने त्यो पैसा थोरै। ल अब यहाँ जाँदैछु म बाटोमा। अब यहाँ उयो पुलबाट माथि चढ्यो भने चाहिँ उता सफिया खलिफा रियन हुँदै कता कता जान्छ, सिधै गयो भने बिन उम्रान हुन्छ, अनि होमसलालातिर जान्छ भने म यहाँबाट चाहिँ राइट मोडिन्छु। राइट मोडेपछि म सिधै उँधो लागेपछि बिन उम्रानदेखि उँधो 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 हुँदै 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 जान्छु। के गर्ने, यस्तै छ हौ विदेशमा, कतिखेर के हुन्छ, कम्तै गाह्रो हुन्छ त। ल म यहाँबाट चाहिँ अब उता सिधा जाँदिनँ, यता राइट मोडिन्छु। यता यहाँबाट चाहिँ म सिधै बिन उम्रान छेउ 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 हुँदै हुँदै जान्छु है साथीहरू। ल हेर्दै गर्नु होला अहिले अरू पनि। ल अहिले चाहिँ म यहाँ छु। अब यहाँ मेट्रो स्टेसन आउँछ, उयो देखेको छ नि हल्का उज्यालो भएको, त्यो चाहिँ मेट्रो स्टेसन है। यहाँबाट चाहिँ पैसा सस्तो पर्छ, हाम्रोतिर त छैन नि त, गाउँतिर त यता सहर सहरतिर चाहिँ छ। अनि यहाँ बसहरू पनि छ, त्यो मेट्रो अटो चढेर आएर यो बसमा चढेर जाने। ल यस्तो छ साथी, यो ठाउँ चाहिँ राम्रो छ, नाइटमा केही देख्नु पाइँदैन अगाडि। ल साथी, अहिले चाहिँ अन्डरग्राउन्डमा छु है म। अब यहाँबाट निक्लेपछि बिन उम्रानको लुलु हाइपर आउँछ सुपर मार्केट, अनि त्यहीँबाट जाने हो। अलिक परबाट सिग्नल आउँछ, त्यसै हुँदै हुँदै म अनि उँधो ओह्रालो लाग्छु साथी हो। ल अब म चाहिँ लुलु आइपुगेँ। यहाँ यता लेफ्टपट्टि देखिँदैछ नि, यहाँ यो चाहिँ लुलु सुपर मार्केट हाइपर होला, लुलु हाइपर सुपर मार्केट ठुलो छ यहाँ चाहिँ।
यहाँको चाहिँ एकदम ठुलो छ। ल अब यो सिग्नलबाट फेरि म अब राइट लाग्ने बेला भयो है साथी मेरो चाहिँ। ल साथी म चाहिँ अहिले ठ्याक्कै यो हस्पिटलको छेउमा आइपुगेँ। अनि त्यो यताबाट एरोबाट जानुपर्ने थियो, यता चाहिँ बन्द रहेछ क्या, यस्तो गाह्रो भयो नि। यहाँबाट फेरि उँधो तल गएर घुमेर यताबाट गएर अझै 1 किलोमिटर जति टाढा घुमेर आउनुपर्ने भयो क्या, नत्र यो गाडी भएको भएको छेउछेउ जहाँ गइन्थ्यो, बर्बादै गरिदिने। यहाँबाट यता राइट जानु पर्थ्यो, यहाँबाट फेरि लेफ्ट गएर बाटो बन्द गरेर यता आउँदा सिधै पनि जानु नपाउने क्या। फेरि आज खै के भएर यहाँ यस्तो जाम गर्दैछ नि, सायद बाटो बनाउँदै होला। यहाँबाट गएपछि यति टाढा छ नि घुम्नलाई। यता आइपुग्यो। अहिले चाहिँ म ठ्याक्कै अलबिदा पार्कको साइड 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 जाँदैछु साथी हो। के गर्नु, यहाँबाट उँधो तल गएर घुमेर आउनुपर्छ क्या फेरि हस्पिटल पनि। यता तल तल खजुरको बोटहरू कस्तो राम्रो राम्रो छ। अब यहाँबाट चाहिँ सिधै गयो भने दफनातिर जान्छ, अनि उता लुसेल कतारा भन्ने पार्कतिर जान्छ है साथी, यहाँबाट सिधै। अब हामी चाहिँ यहाँ अलिक तलतिर गएर फेरि राइटतिर लाग्नुपर्छ कि। यस्तो त्यो जामले गर्दा कि यत्रो घुम्नु पर्यो, यति टाढा। ल साथी यहाँबाट फेरि हामी राइट लाग्यौँ है। अब यहाँबाट फेरि राइट लागेर सिधै कर्नेसको छेउ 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 जानुपर्छ कि। अघि मैले माथिबाट देखाएको थिएँ नि, ठ्याक्कै सिटी सेन्टर आइपुग्यो। फेरि यसको side side right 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 हुँदै जानुपर्छ हामी चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै टिभी राउन्ड बोर्डको सामु आइपुग्यौँ, छेउ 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 छेउ। अनि उता पारी सिटी सेन्टर भइहाल्यो, उताको साइड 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 हामी चाहिँ गइरहेको छौँ है, राइट राइट हुँदै। ल साथी यता आइपुगेको छ यार, यस्तो घुम्नु पऱ्यो नि माटोमै, फेरि यस्तो गाह्रो भइरहेछ नि। त्यो अब यहाँबाट गएर पर पुग्नुपर्छ यार, कम्तै छैन यार। अहिले चाहिँ हामी दुवाको साइड, दुवाको साइड साइडमा यता लेफ्टपट्टि हुँदो कर्नेस भइहाल्यो, यता साइड साइड हुँदै। यो चाहिँ के रहेछ यार, ए यो त बेलुन, यहाँ चाहिँ जस रेस्टुरेन्टहरू हो, खाँदै माथि उडेर जाने हो यो बेलुन चाहिँ। ल ल साथी यहाँ आइपुग्यो। अब यहाँबाट अलिक तल गएर कि यो सिग्नलबाट फेरि राइट हान्नुपर्छ, अनि चाहिँ हस्पिटल आइपुग्छ साथी हो। अब आज सायद यतै बसे हुन्छ होला मेरो हस्पिटलतिरै। अब डक्टरहरू कतिखेर आउँछ, रात परिसक्यो, 11 बज्न आँटिसक्यो रातिको। अहिले चाहिँ हामी त्यही बाटो हुँदै गइरहेछ। अब यहाँबाट छिरेपछि अनि उयो सिग्नलबाट चाहिँ यता जान्छौँ। खजुरको बोटहरू यस्तो राम्रो राम्रो छ, अनि चाहिँ पुगिन्छ होला केही छिनमा। हेर्दै जाउँ लेसी कहाँ पुगिन्छ आजलाई। ल साथी अब चाहिँ यो अन्डरग्राउन्ड हुँदै यहाँ चाहिँ कस्तो राम्रो राम्रो छ कि साइड साइडमा हेर्नु गमलामा फुल रोपेको छ कि। यहाँबाट चाहिँ हामी ठ्याक्कै निक्लिनु साथ पुगिहाल्छौँ है साथी हो हस्पिटलको ठ्याक्कै मुखमा चाहिँ। त्यहाँबाट गेट पुग्न चाहिँ अलिक पर जानुपर्छ, अनि फेरि राइट पसेपछि अहमद हस्पिटल आउँछ। ल साथी ब्याट्री पनि सिद्धिनु आँटिसक्यो मेरो त मोबाइलमा यार, यतै बस्यो भने त बिजोग हुन्छ आज त मेरो। आइपुग्यो अब चाहिँ हामी। ल साथी हो अब यहाँबाट चाहिँ यो देखेकोपट्टि हो, यहाँबाट गएर फेरि घुम्नुपर्छ। त्यो जामले गर्दैन नत्र उताबाट सिधा आउँदाखेरि ठ्याक्कै आइपुग्थ्यो कि, त्यहाँ बन्द रहेछ अनि त्यहाँबाट घुम्नु पऱ्यो कि। ल अब चाहिँ अहमद हस्पिटल आयो साथी हो। यो माथि हेर्नु टिभी कत्रो रहेछ अरे यत्रो बिल्डिङमा यार, एलसिडी आम्मामा कति 7 तला 8 तला माथि रहेछ कि टुप्पोमा, फेरि कसरी यस्तो यस्तो राख्छ है। यो अन्डरग्राउन्ड छिरेर चाहिँ हामी लगभग पुग्छु म चाहिँ। अब यस्तै छ, अब हेरौँ आज यतै बसिन्छ होला। अब हस्पिटलमा त देखाउनु पनि पाइँदैन, बिरामी मान्छे, मैले नै भिडियो गर्नु थालेँ भने त फेरि त्यहाँ बर्बाद होला, त्यहाँ अरू चाहिँ देखाउनु पाइँदैन होला, बाटोकै सिनहरू देखाउँछु यस्तै। ल साथी अब म चाहिँ यहाँबाट यता सिधै गएपछि चाहिँ पुग्छु है त साथीहरू। ल गुड नाइट, बाई।